नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी नाम कस्तो राख्ने, त्यो नामसँग जोडिएर कालान्तरमा त्यो नामले कीर्ति यश फैलाउने कि त्यो नामसँग मान्छे डराउने, काँप्ने। हामी सुन्छौँ राम, कृष्ण, अर्जुन यी नामहरू बजारमा छ्याप छ्याप्ती छन्, तर रावण, दुर्योधन, शकुनी यी पनि नामै हुन्, तर यी नाम बजारमा छैनन्, तपाईँ हाम्रो गाउँठाउँमा छैनन्। शास्त्रले के भन्छ, कस्तो किसिमको नाम राख्नुपर्छ भन्छ। ज्योतिष शास्त्रमा र धर्ममा अध्यात्ममा अलिकति विश्वास राख्नुहुन्छ भने आज हामीले बताइएका नामहरूसँग केन्द्रित रहेर अब राख्ने, तपाईँले अब जन्मने सन्तान सन्ततिको नाम यो ढङ्गमा राख्नुभयो भने त्यो नामले मात्रै व्यक्तिलाई चिन्ने, राज्यले चिन्ने अथवा बोलाउने वा नागरिकतामा लेखिने, पासपोर्टमा लेखिने नाम मात्रै नभएर दश सन्तानसम्म, कालान्तरसम्म, जस्तो अहिले पनि हामी सम्झन्छौँ चाणक्य, गौतम बुद्ध भन्छौँ, पृथ्वीनारायण शाह भन्छौँ, लक्ष्मीप्रसाद देवकोटा भन्छौँ, चिन्ने नामहरू छन् नि। यी नामहरूसँग कीर्ति पनि जोडिएको छ, शुभ यश पनि जोडिएको छ, क्रूर कर्म पनि जोडिएको छ। पाश्चात्य जगतमा भएका अरस्तुहरू, प्लेटोहरू, न्युटनहरू, होइन, लियोनार्दो दा भिन्चीहरू, यिनीहरू सबै नाम नै हुन्। नामसँग जोडिएर, कीर्तिसँग जोडिएर हाम्रा पूर्वीय र पाश्चात्य जगतका, होइन, हिटलर नाम नाम नै हो, होइन, मान्छेहरूले त्यसलाई, त्यो नामलाई कसरी ग्रहण गर्छन् भन्ने सन्दर्भसँग जोडेर पूर्वीय दर्शनले बताएको नाम राख्ने प्रक्रियाका आधारमा हामी कुराकानीमा जोडिँदैछौँ। हामीले यही नामसँग जोडिएर कतिौँ दिनमा नाम राख्ने भन्ने कुरा शास्त्रले बताएको आधारमा केही समय अगाडि भिडियो राखिसकेका छौँ। अब आज हामी कुराकानी राख्दैछौँ वैदिक तिथिपत्रम नाम गरेको एउटा यो पञ्चाङ्ग छ। यसमा पञ्चाङ्गमा चाहिँ कुरा के लेखिएको छ भने नाम चाहिँ नक्षत्रका आधारमा पहिला पहिला राखिन्थ्यो, जस्तो विष्णुगुप्त, चन्द्रगुप्त, होइन, यिनीहरू चाहिँ नक्षत्रका आधारमा राखिएको नाम हो। चणक नाम गरेका शिक्षकको छोराको नाम हो चाणक्य, चणकको छोरा भएर चाणक्य, कश्यप ऋषिका सन्तान भएर काश्यप, भरद्वाज ऋषिका सन्तान भएर भारद्वाज, यसरी राख्ने प्रचलन थियो। नामभन्दा पछाडि थर थिएन। अर्जुन के थरीका, कृष्ण भगवान के थरी, होइन, यदुवंशी सूर्यवंशी भन्ने थियो, तर नामभन्दा पछाडि थरको प्रयोग धेरै पछि हामीले प्रयोग गरेको पाउँछौँ। र सँगसँगै हामीले यो अध्ययन गर्ने क्रममा मुहुर्त चिन्तामणि नाम गरेको पुस्तक छ, डाक्टर नारायण प्रसाद निरौलाज्यूले लेख्नुभएको। यसमा चाहिँ कसरी साहित्य हेरिन्छ, कसरी नाम राखिन्छ भन्ने कुरा रहेको छ भने यो हिन्दू संस्कार परिचय र विमर्श नाम गरेको पुस्तक छ। यसमा डाक्टर लक्ष्मीकान्त पन्थीज्यूले लेख्नुभएको छ। साह्रै धेरै खोज अनुसन्धान गरेर राख्नुभएको छ। यिनको सारांश स्वरूप हामी प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। कस्तो किसिमको नाम राख्ने भन्ने सन्दर्भमा शास्त्रले जोर अक्षर भएको छोराको नाम, बिजोर अक्षर भएको छोरीको नाम राख्नु भनेर मनुस्मृतिमा बताइएको छ। र सँगसँगै कुलोचित नाम राख्ने प्रचलन रहन्छ, जस्तो प्रसाद, बहादुर, विक्रम यसरी राखिन्छ नि। जस्तो मेरो बुवाको नाम स्वर्गीय देवीप्रसाद निरौलाज्यू हुनुहुन्छ, देवी स्त्रीको नाम हो, तर प्रसाद राखेर त्यहाँ पुलिङ्ग बनाइयो। आमाको नाम छ विष्णु माया, विष्णु पुलिङ्ग नाम हो, माया थपेर स्त्रीलिङ्गी बनाइयो, होइन। यसरी यो कुलोचित नाम, कुलले के लेख्ने, बहादुर लेख्ने कि दास लेख्ने कि प्रसाद लेख्ने कि विक्रम लेख्ने कि, कुलमा कस्तो किसिमको नाम छ त्यसले कुलको आशीर्वाद पनि प्राप्त गर्न सक्छ भनेर कुलोचित नाम राख्ने भन्ने प्रचलन रहेको छ भने सँगसँगै यो पीयूष धारामा कुरा के गरिएको छ भने गोप्य नाम भनेर बताइन्छ। जस्तो परापूर्व कालमा एउटा यस्तो पनि समय आयो कि तपाईँको चिनाको नाम कसैले थाहा पायो भने त्यहाँबाट डाही, डाकिनी, बोक्सी, भूत, प्रेत, आकर्षण, विकर्षण, उच्चाटन के मारण, सम्मोहन गर्न खोज्यो भने लाग्छ भनेर त्यो गोप्य नाम राख्ने प्रचलन रह्यो। त्यो गोप्य नाम चाहिँ अरूलाई नसुनाउने, सुनाउँदै नसुनाउने गोप्य नाम भनेर बताइयो। तर अहिले पछिल्लो समयमा त्यस किसिमका विकृत अवस्था नभए पनि विचार गर्नुपर्ने कुरा के रहन्छ भने कमसेकम राशि चाहिँ एउटै बनाइदिनु। राशि नै अर्क बनाएर पुरै चिनाको नाम यो राशिको, बोलाउने नाम यो राशिको, साथीभाइले सुन्ने नाम अर्कै राशिको, विवाहमा मेरो प्रेमिकाले प्रेमीले वा विवाहमा श्रीमानले श्रीमतीले दिएको नाम यस्तो, यो अलग अलग नाम भयो भने राम्रो हुँदैन। यसका बारेमा हामीले धेरै पटक बताइसकेका छौँ कि भगवान्ले चिन्ने नाम, जस्तो मानव हामीले न्वारान गर्छौँ, न्वारानको दिनमा हे भगवानहरू यहाँ आउनुहोला, यहाँ बस्नुहोला, म आज मेरो बच्चाको नाम राख्दैछु भनेर बोलाउँछौँ भगवान्लाई। अनि हे भगवान आजदेखि यो बच्चाको नाम यो हो, यसलाई यो नामबाट आशीर्वाद दिनुहोला भनेर गच्छ गच्छ भनेर पठाउँछौँ। अनि पछि चिना लेख्दाखेरि अर्कै नाम आउँछ, अल्लाह त्यो त गल्ती पो भएछ, अथवा होइन हामीले त होइन गोविन्द प्रसाद र रूपा देवीको नाम मिलाएर गो अनि रु बनाएर गोरु नाम राखिदिएको भनेर यसरी त हुँदैन, यस्तो खालको नाम राखेर त हुँदैन, आमा र बाका नामबाट जोडाएर यो त होइन, होइन। त्यसो भएका कारणले गर्दा नाम राख्दाखेरि अर्थवद होस्, अर्थ होस्, सकारात्मक अर्थ होस्, नकारात्मक अर्थ हुने खालको होइन। उज्जवल हुन्छ नाम, प्रज्वल हुन्छ, दीप्त हुन्छ, प्रदीप्त हुन्छ, निभेको होइन अन्धकार यस्तो त हुँदैन नि, होइन। उज्यालो नाम हुन्छ, नराम्रो खराब त हुँदैन, होइन। पूर्ण नाम हुन्छ, रित्तो त नाम हुँदैन, फेरि खाली भन्ने त नाम हुँदैन, होइन। भरिपूर्ण यस्तो किसिमको नाम पूर्णतया अर्थ लगाउने, त्यो अर्थ चाहिँ सकारात्मक अर्थ लगाउने नाम राख्नु राम्रो रहन्छ भने राशिको नाम र बोलाउने नाम एउटै राशिबाट राखिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। ग्रहले दिने आशीर्वाद, देवताले दिने आशीर्वाद, समाजले चिन्ने नाम, देशले चिन्ने नाम, नागरिकतामा चिन्ने नाम कमसेकम एउटै भयो भने पो समस्या हुँदैन त, होइन। नागरिकतामा एउटा नाम छ, पासपोर्टमा अर्कै नाम भयो, सर्टिफिकेटमा अर्कै नाम भयो भने के हुन्छ हालत? त्यस्तै देवताले दिने आशीर्वाद र यो लोकमा मात्रै नभएर हामी बितेर जाँदाखेरि पनि कसैले ल त्यो मान्छेको चिर शान्ति होस्, श्रद्धा सुमन छ भनेर कसैले सम्झिन्छन् भने गलत नाममा सम्झ्यो भने कहाँ पुग्छ कुराकानी। त्यसो भएका कारणले गर्दा राशिको नाम, चिनाको नाम, बोलाउने नाम, नागरिकतामा लेखिने नाम, उच्चारण गरिने नाम चाहिँ कमसेकम राशि चाहिँ एउटै परिदियोस्, अक्षरै एउटै परिदियोस् भन्न खोजेका होइनौँ हामीले, तर 9वटा अक्षर मध्येमा राशि चाहिँ एउटै परिदियो भने राम्रो रहन्छ। त्यो चाहिँ अर्काले कुत्सित मनोभावनाले केही गर्न खोज्यो भने पनि नलागोस् भन्नका लागि नाम मात्रै अलग, राशि एउटै बनाइयो भने राम्रो रहन्छ। किनभने ग्रहले दिने आशीर्वाद, देवताले दिने आशीर्वाद भनेको राशिका आधारमा दिनुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुराकानी रहेको छ। अनि यज्ञवल्क्यले चाहिँ अहन्येकादशे नाम भनेर यसरी एकादश दिनमा चाहिँ नाम राख्नु भनेर बताइएको छ भने जनाना द्वादश रात्रे विष्टे शतरात्रे संवत्सरे वा नामाकरणम भनेर यसरी बताइन्छ। जन्मिएको 10 दिन बितेपछि 11औं दिनदेखि 11औं दिनमा, महिना दिनमा, संवत्सरसम्ममा तपाईँले बोलाउने नाम चाहिँ एक वर्षसम्ममा मजाले खोजबिन अनुसन्धान गरेर निकाल्न सक्नुहुन्छ। त्यसरी राखिएको नाम चाहिँ राम्रो रहन्छ। नाम सामान्य नलिनुहोला। नाम राख्दाखेरि बडो ध्यानपूर्वक, विचारपूर्वक, अर्थवत खोजेर राख्नुहोला, राम्रो अर्थ राख्ने, ताकि जर सन्तानले पछिसम्म, आज हामीले लक्ष्मीप्रसाद देवकोटा भनिरहेका छौँ, होइन, मोतीराम भट्ट भनिरहेका छौँ, पृथ्वीनारायण शाह भनिरहेका छौँ, वा अन्य भगवान गौतम बुद्धकी पनि हामीले नाम लिएका थियौँ। यस्तो नाम होस् कि कालान्तरमा लिँदा पनि त्यो नामले एउटा गर्व गर्न सकियोस्, तपाईँको परिवारको, तपाईँको सदस्यको गर्व गर्न सकियोस्, गर्व सम्झन सकियोस्। यही मनोकामनाका साथमा यस्तो किसिमको नाम राख्न सकियोस् भन्ने भावनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँगबाट तपाईँ कस्ता किसिमका कुराहरू चाहनुहुन्छ, हामी विभिन्न शास्त्रहरू अध्ययन गरेर, खोजेर, खोजबिन गरेर तपाईँलाई राख्ने प्रयास गर्छौँ। त्यसमा अनुसरण गर्दा हुन्छ, विश्वस्त ढुक्क भएर गर्दा हुन्छ। हामी शास्त्र प्रमाणभन्दा बाहेकका मनगणन्त कुरा गर्दैनौँ, कहिले पनि गर्दैनौँ। यो कुरा तपाईँलाई थाहा छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानल, टिकटक, फेसबुकमा हामीलाई पछ्याउन सक्नुहुन्छ र तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुभयो भने हामी अझ बढी उत्साही हुनेछौँ। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।